Hello, welcome back to Youth Nepal YouTube channel. यहाँहरूलाई स्वागत छ। म एमके पुनको तर्फबाट आज पनि तपाईँहरूलाई सदा झैँ आज पनि विशेष भिडियो लिएर आएको छु। आज अरू दिनभन्दा विशेष फरक रहेको छ। दर्शकहरू, सधैँ मैले चाहिँ स्टेज पर्फर्मेन्सको भिडियोहरू चाहिँ लिएर तपाईँहरूको माझमा आउँथेँ भने आज चाहिँ एकदमै भिड भएको अवस्थाले गर्दाखेरि ठेक्न नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि कैयौँ दर्शकहरू चाहिँ गेटहरू भत्काएर पनि निस्किरहेको अवस्था छ।
आज शनिबार पनि भयो, लास्ट दिन भनेर हो के
त्यसले गर्दाखेरि म पनि आज भित्र नगएर यहाँ बाहिरबाट चाहिँ घरको छतदेखि माथि चाहिँ भिडियो कभरेज गर्दैछु।
अब गरिदिनु हुन्न पीडा।
देख्न सक्नुहुन्छ मेन गेटबाट पनि एकदमै यहाँका आयोजक, स्वयंसेवक, भोलिन्टियर साथी लगायत सुरक्षाकर्मीलाई एकदम चुनौती भएको छ। यहाँको यो मासलाई कन्ट्रोल गर्न पनि एकदम अप्ठ्यारो अवस्था भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँलाई म आज बिहानैदेखि 11-10 बजेदेखि नै निरन्तर यत्तिकै भित्र चाप रहेको छ। त्यसले गर्दाखेरि दर्शकहरू, तपाईँहरूले चाहिँ यो भिडियो हेर्दै गर्नुलाई स्किप नगरेर तपाईँहरूलाई म यो अपडेट आजको जस्ताको तस्तै तपाईँहरूको माझमा प्रस्तुत गर्दै रहनेछु। So thank you so much guys. अहिलेसम्म पनि यो युथ नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि मेरो कुनै पनि न्यू भिडियो आउँदाखेरि तपाईँको नोटिफिकेसनमा आइपुग्यो। So thank you so much guys, love you all and lots of love from my heart. So let's go to the continue. This is my video.
कति मान्छे त त्यत्तिकै छिराइछन् क्या बिना टिकट।
यस्तो कहाँ टिकट काट्न लाग्ने मूर्ख त जाने पान।
कोही खान्छ आज।
नमस्ते नमस्ते सम्पूर्ण प्रिय दर्शकवृन्दहरूमा यहाँहरू अहिले हेर्दै हुनुहुन्छ तुलसीपुर महोत्सव 2078 चेम्बर अफ कमर्सको आयोजनामा भइरहेको आजको दशौँ दिनको मेला स्थल देख्न सक्नुहुन्छ, जहाँबाट कैयौँ हजारौँ मान्छेहरू भित्र छिर्न सक्ने अवस्था छैन। भित्र पुरै खाली सम्पूर्ण एरिया प्याक भएको छ। पहिले चाहिँ पार्किङ एरिया तपाईँ देख्न सक्नुहुन्छ। म जुम गरेर थोरै देखाउन प्रयास गरिरहेको छु, अलिक टाढाबाट भएर देखिएको छैन। यो स्टलभन्दा बाहिरको एरियामा पार्किङ छ, तर पनि त्यहाँ पार्किङको लागि थुप्रै आवश्यकताभन्दा बढी इक्विपमेन्ट बाइकहरू भएको हुनाले कारहरू पुनः तपाईँलाई म यहाँबाट क्यामेरा रोल गरेर देखाउँदैछु। देख्न सक्नुहुन्छ यो रोडभन्दा बाहिरको दृश्य हो, जहाँ पार्किङको लागि कुनै उयो छैन, तर आज भित्रको एकदमै अवस्था एकदम जटिल छ, जहाँबाट एकदम हजारौँको मान्छेहरूको सङ्ख्या छ। त्यसले गर्दाखेरि गाडीको पार्किङ गर्ने माथि फुल भएर यो रोडभन्दा तल साइडमा देख्न सक्नुहुन्छ बाइक र कारहरू पुरा यहाँ पार्किङ गरेको छ। तपाईँको यो अलिकति क्यामेराले नभ्याएर अलिकति कभरेज गर्न सकेको छैन, तर देख्न सक्नुहुन्छ यस्तो माहौल छ, तपाईँहरूलाई देखाइरहेको छु। र यो माहौलबाट चाहिँ हजारौँका दर्शकहरू चाहिँ भित्र जान खोजिरहनु भएको छ। मेन गेट रहेको छ, जहाँबाट भित्र चाहिँ पूर्ण रूपमा चाहिँ फुल भइसकेको अवस्था छ, जहाँबाट एकजना पनि निकल्न निस्कन यताबाट आवतजावत गर्न एकदमै गाह्रो भएको अवस्था हो। त्यसले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो बाइक एरियाबाट यताबाट मान्छे आइरहेको देख्नुभएको छ। यो साइड स्टलभन्दा बाहिरबाट यहाँबाट आउन अलाउड छैन, तर त्यहाँबाट लगाइएको जो गेट तथा पर्खाल छ यसलाई चाहिँ भट्काइएर त्यहाँबाट निकालिएको छ, देख्न सक्नुहुन्छ। तपाईँलाई म यो साइडबाट देखाइरहेको छु र धेरै टाढो छु, त्यसले गर्दा मेरो मोबाइलको क्यामेराले भ्याउन सकेको छैन। यो ठाउँ जहाँ तपाईँलाई म देखाउँदैछु, जहाँ देख्न सक्नुहुन्छ यो साइडबाट चाहिँ पुरै ओपनली खोलिएको छ गेट तोडफोड गरेर, जहाँबाट मान्छेहरू चाहिँ एक्जिट भइरहेका छन्। यो मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ वाकिङमा हिँड आइरहेको छ। यो गेटभन्दा बाहिर कारको एरियाबाट मान्छेहरू जति पनि निस्किरहेका छन्। माथिको जो ब्राउन्डेड गरिएको यो पर्खाल चाहिँ भड्काएर चाहिँ आइरहेका छन्। एकदमै नाजुक बेजोक अवस्था छ जहाँ मेन गेटमा रहेको छ। यो गेटमा देख्न सक्नुहुन्छ फुल छ, कैयौँ मान्छेहरू हजारौँको मान्छेहरू चाहिँ आइरहेका छन्। अहिले यो चलिरहेको कोभिड-19को एकदमै धेरैभन्दा धेरै जोखिम र रिस्क पनि छ। यसलाई पनि स्थानीय प्रशासनले समेत ठेक्न नसक्ने अवस्था छ। आजको विशेष शनिबारको दिन भएको कारणले पनि होला कैयौँ मान्छेहरू आउने लाट ताती देखिरहनु भएको छ। उक्त यो सङ्ख्याहरू भित्रको अवस्था ठेक्न नसकेको कारणले गर्दाखेरि बाहिर निस्किरहेको कुरा म यहाँ दर्शकहरूलाई जानकारी गराउन चाहन्छु। आज 2078 साल पुस 10 गते यो महोत्सव, तुलसीपुर महोत्सव चेम्बर अफ कमर्सको आयोजनामा गरिएको उक्त दृश्य हो। तपाईँहरूलाई म एकदमै देखाइरहेको छु। कैयौँ अवस्थामा एकदमै जोखिमपूर्ण छ। यो अवस्थामा सम्पूर्ण दर्शकवृन्दहरू आफ्नो सुरक्षा गर्न पनि विनम्र गर्न चाहन्छु र तपाईँहरू यदि भिजिट गर्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने कृपया यो शनिबारलाई नै चुज नगरेर शनिबारभन्दा अन्य डे चुज गर्नुहोला। अन्य डेमा चाहिँ यतिको माहौल चाहिँ पक्कै पनि हुँदैन र तपाईँहरूको स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै सस्ता हुनेछ। यो अवस्थामा एकदमै बालबच्चादेखि सबैलाई चाहिँ असर पर्न सक्छ। देखा बाइक पार्किङ देख्न सक्नुहुन्छ। यो एरियामा पार्किङ छैन, तर मेलामा गएका दर्शकहरूको बाइकहरू पनि यहाँ आएर कोही रोडमा पार्किङ गरिएको छ, त्यो रोडभन्दा तलतिर गएर पनि यो पार्किङ गरेको छ। यो अवस्था छ अहिले। मेन गेटमा देख्न सक्नुहुन्छ बिहान 12 बजेदेखि निरन्तर अहिले करिब करिब 3 बज्न लागिसक्यो। अहिलेसम्म पनि 3 घन्टा भइसक्यो। कयौँ दर्शकवृन्दहरू भित्र घुस्नलाई धेरै प्रयास गरिरहेका छन्। यहाँ 12 नै 11 बजेबाट नै यो अवस्था देखिएको छ, जहाँबाट एउटा खुट्टा टेक्ने ठाउँ पनि छैन। मेन गेटमा हेर्नुहोस् है, मेन गेटमा देख्न सक्नुहुन्छ। म नजिकबाट पनि भिडियो कभरेज गर्न नसकेकोले मैले चाहिँ यहाँबाट यो अवस्थामा जुम गरेर देखाइरहेको छु। यो मान्छेहरू माथि जो आइरहेको छन् भित्रबाट अवस्था एकदमै नाजुक भएको हुनाले यो अवस्था गेटहरू ओपन गरेर चाहिँ बाहिर एक्जिट भइरहेका छन्। म पनि भित्र जाने धेरै ट्राई गरेको थिएँ, तर आज यो माहौल यो अवस्थामा जान उचित लागेन। एकदमै गाह्रो अवस्था भएको हुनाले म पनि फर्केर आएको छु। दर्शकवृन्दहरू, जहाँ स्थल रहेको छ। यस्तो फुल छ, यस्तो फुल छ कि एउटा टेक्ने ठाउँ पनि छैन। देख्न सक्नुहुन्छ दर्शकहरू। अहिलेको न यो कोभिड-19को सोसल डिस्ट्यान्स छ, न प्रपरली फेसियल मास्क युजिङ छ। एकदमै रिस्क लिइरहेको छ अहिले चाहिँ। त्यसले गर्दा सम्पूर्ण सचेतक जनसमुदायहरूले चाहिँ आफ्नो सुरक्षा गरेको खण्डमा एकदम बेस्ट हुने थियो। तपाईँहरूको माझमा म रिपोर्टिङ गरिरहेको छु अहिले।
हाम्रा युवा साथीहरूको निकै मेहनत गरेर यस्तो माछा प्रबन्ध छ। मलाई जान एन्सर टेक्निसियन मित्रहरूको छेउछाउमा।
जसरी निकल्ने एक्जिटबाट चाहिँ त्यहाँ एकदमै खुट्टा पनि टेक्न ठाउँ नै नभएको हुनाले यो बाहिरको गेट भड्काएर चाहिँ आइरहेको छ। दर्शकहरू देख्न सक्नुहुन्छ, जति पनि मान्छे यो साइडबाट देख्नुहुन्छ, स्टलको आउटसाइडबाट हिँडिरहेको जाँती छ जो जुन बाहिर एक्जिट आइरहेको छ। यो मान्छेहरू चाहिँ जो पर्खाल लगाइएको छ यो महोत्सवको, उक्त पर्खाल चाहिँ तोडेर चाहिँ बाहिर निस्किएको अवस्था हो। भित्र ठेक्न नसक्ने अवस्था भएको हुनाले
हजुरआमासँगै नातिनी सुशीला चम्पा विमलाले हजुरआमालाई भेट्नको लागि म आग्रह गर्न चाहन्छु।
त्यो यो अवस्थामा कसरी जानु ल हेर्नुहोस् त, न सोसल डिस्टेन्स न केही छ।
आयुष बाबु, बाबाको नाम पारस, आमाको नाम माया को छोरा यहाँ आउनु भएको छ।
बच्चा पनि हराएको सूचना पनि आइरहेको छ। यो अवस्थामा आफ्नो बच्चा पनि केयर गर्नुपर्ने हुन्छ।
आग्रह गर्न चाहन्छु है, आफ्नो सन्तान, आफ्नो सामान, आफ्नो शरीरको आफैले सुरक्षा गर्नुहोला।
So thank you so much dear all my lovely audience. I would like to thanks from my heart. कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया यस युथ नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। तपाईँहरूको माझमा निरन्तर म यस्तै यस्तै अपडेट ल्याउने प्रयास गर्नेछु। आज चाहिँ म सधैँ भित्र स्टेजबाट चाहिँ स्टेज कभरिङका भिडियोहरू चाहिँ अपलोड गरिरहेको थिएँ भने आज चाहिँ म पनि भित्र छिर्न नसकेको कारणले गर्दाखेरि बाहिरको यो अवस्थालाई चाहिँ कभरेज गरेर तपाईँहरूको माझमा म सम्प्रेषण गरिरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु। निरन्तर तपाईँहरूको माझमा निरन्तर अपडेटमा छ दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ। निस्किनेको आवाज त्यस्तै छ, जानेको आवाज छ। यो स्थलभन्दा अगाडि चाहिँ एकजनाको पनि खुट्टा टेक्ने अवस्था छैन। यस्तो अवस्थामा एकदमै डेन्जर पनि छ। यस्तोमा जानुभन्दा नजानु बेस्ट लाग्छ मेरो विचारमा चाहिँ।
ल हेर्नुहोस् त, आउट साइड न गाह्रो छ भन्नु क्या, भिडियो देखाइदिनु त। कहाँ छ भिडियो? कहाँ छ दिपक?
जान लाग्छ क्या त्यहाँ छ। जानु के भन्दा जानु के भन्दा
कहाँ जाने यार, के गर्नु जाने?
काम छैन त्यहाँ।
उता म अर्थतर्फ गएपछि त्यो स्टेजमा भित्र हुन्छ, त्यहाँ पछाडि अगाडिपट्टि
त्यहाँ पनि धुलो उडेको छ हेर्नु त। त्यहाँ स्टेजको पछाडिबाट पनि गएको छ क्या मान्छे।
DSLR camera त होइन, स्टेजको छ नि, एकदम नजिक आउँछ कि हुत्तिन अगाडि आउँछ।
त्यो स्टेजबाट पनि मान्छे निक्लिएको छन् नि, त्यो पछिल्लोबाट एउटा आधा आएको छन्, उताबाट पनि गएको छ कि मान्छे।
जाने मान्छे छोडिदिइरहेको छ त उनीहरू। देख्नुहोस्, कुनै नारा जुलुस छैन, यो यस्तो फुल रूपमा शक्ति प्रदर्शन भएको जस्तो अवस्था देखाइरहेको छ। जाने पनि त्यस्तै अहिले त बिना टिकटको छिरिरहेछन् है सबै।
यत्रो फिल्ड पनि साँग्रो हो क्या नि, टिकट पनि सिद्धि होला के।
हेर्नु न, जाने मान्छे त्यस्तै सिद्धि होला नि,
यत्रो ठुलो फिल्ड त धेरै ठुलो हो नि,
धेरै ठुलो छ नि त्यो एरिया त।
त्यो पनि सानो हो।
निक्ल्ने त त्यो हाम्रो घर अगाडिबाट निस्किरहेको छ नि त्यो।
निक्लेका छन् नि टोइलेट नेरबाट।
यस्तो भिडमा त दोकानको सामानै उठाइदिए सिद्धि हो भने कसलाई थाहा हुन्छ। गम ढकालले हो सिद्धि हो।
सिसी क्यामेरा राखेको छ अरे, राख्नु सिसी क्यामेरा अगाडि मात्र छ क्या।
राख्यो होला, राख्नु त।
त्यहाँ अरू गेम खेलाउँथे नि, तिन सब बन्द भएको छन् सानो मक्क बुवा त्यो मात्र राखेको ढुङ्गा।
पुलिस जति सिटी बनायो के हो र है बिचरा यार, पुलिसहरूको इज्जत छ।
तराबिलको 12 बजे छ आज यार।
हजुर
हाम्रो हात्ती खुवाएको नाच बाबु,
के दाइ
हाम्रो हात्ती खुवाएको नाच नि सबै।
ल्याउँछ अब, ल्याएको छैन अब यहाँ आउँछ घरहरू। This is very beautiful place. Hatti Chowk रहेको छ, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 मा रहेको यो हात्तीखोवाको बजार हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एसियाकै सबभन्दा ठुलो उपत्यका दाङ जिल्ला उपत्यका अन्तर्गत रहेको तुलसीपुर उपमहानगरपालिकाको यो चारैतिर देख्न सक्नुहुन्छ एकदमै सुन्दर रमणीय पहाडको बिचमा रहेको ठाउँ हो यो।
यो हात्ती चोकदेखि ठिक पश्चिमपट्टि चाहिँ रहेको छ व्यापार मेला। उक्त व्यापार मेलामा चाहिँ आजको यो माहौल, यो मास देख्दाखेरि एकदमै डेन्जरस अवस्था हो। तपाईँहरूलाई म यहाँबाट देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यो हजारौँ दर्शकहरूले एकदमै ठेक्न नसक्ने अवस्था छ। यहाँका सुरक्षाकर्मी लगायत सम्पूर्ण स्वयंसेवक साथीहरूले पनि ठेक्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि पूर्ण रूपमा यो गेट नै भड्काएर कन्टिन्यू रूपमा चाहिँ विदाउट टिकट इन्ट्री गर्ने गरिएको अवस्था हो। जसरी मानिसहरू एक हुलको हुल न चेकिङ पनि नभएर डाइरेक्ट छिरिरहेको छ। मेन गेटको अवस्था देख्न सक्नुहुन्छ, जहाँबाट छिरिरहेका छन् विदाउट टिकट, क्योंकि अहिले चाहिँ एकदम मास कन्ट्रोल गर्न नसक्ने अवस्थामा छ, ठेक्न नसक्ने अवस्था छ। यसले गर्दाखेरि एकदमै सुरक्षाकर्मीहरूलाई एकदम कडा चुनौती भइरहेको छ यो माहौल र मास र यो व्यवस्थापन गर्नलाई छ भने यो भागबाट रहेको गेटकाहरू टोट निकालेर नै मान्छेहरूलाई बाहिर एक्जिट गराउने काम गरिएको छ, किनकि बाहिर निस्कनको लागि एउटा खुट्टा पनि टेक्न नसक्ने अवस्थाले गर्दाखेरि हो। र यो हात्ती चोक भन्ने चाहिँ एउटा हाम्रो यो चाहिँ हो, मेरो प्लेस हो, जहाँ मेरो घर नजिकै रहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ बाइकहरू पनि त्यहाँबाट अवस्था नपरे यहाँसम्म चाहिँ बाइक लिएर चाहिँ पार्किङ गरिएको अवस्था छ। र दर्शक पनि देख्न सक्नुहुन्छ मान्छेहरू अझै पनि त्यहाँ नसकेर यहाँबाट हिँडिरहेका छन्। यो चाहिँ प्रिय मित्र मिस्टर दीपक श्रेष्ठ घर हो रहेको छ। यो चाहिँ हात्तीखोवा अर्थात् हात्ती चोकबाट ल्याइएको ब्युटिफुल भ्यू छ। तुलसीपुर स्थित रहेको हात्ती चोकको बजारको भ्युजहरू तपाईँलाई म देखाइरहेको छु। ठिक केही हात्ती चोकको पश्चिम साइडमा चाहिँ व्यापार मेला 2078 व्यापार महोत्सव लागेको छ।
दाइको प्रस्तुति रमाइलो भइराखेको छ होइन त? आज अलि भिडभाड छ, यताको गेट पनि खोलेको छ आयोजकले र यता कलाकारहरूलाई ल्याउनलाई
तुलसीपुरको हात्ती चोक हो। अरू दिनमा यति धेरै बाइक पार्किङ हुँदैन थियो। आज त्यहाँको मेलाको सम्पूर्ण पार्किङ स्थलहरू चाहिँ फुल भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ बाइकहरू पनि बाहिर यत्रतत्र राख्ने काम भइरहेको छ।
बच्चाहरू चाहिँ बिचमा भेट्नु।
एकदमै यहाँको हरेक स्वयंसेवक, सुरक्षाकर्मी, भलन्टियर सम्पूर्ण साथीहरू र यो आयोजकका सम्पूर्ण साथीहरूलाई पनि यो महासलाई एकदमै ठेक्न गाह्रो गाह्रो अवस्था भइरहेको छ। त्यसले गर्दाखेरि पनि आजको यो इन्ट्री अब भिड कन्ट्रोलभन्दा बाहिर गएको छ र सम्पूर्ण दर्शकलाई अहिले चाहिँ विदाउट टिकट जति पनि जान चाहनुहुन्छ सबलाई यो मेन गेटबाट छिराइएको छ। त्यसले गर्दाखेरि एकदमै थोरै केही हल्का भएको महसुस देख्न सक्नुहुन्छ। भित्र जानेको क्रम पनि त्यत्तिकै छ भने चाहिँ निस्किने क्रम पनि यो देख्न सक्नुहुन्छ। यो लाइनमा जति पनि बाहिर हिँडिरहनु भएको छ यो चाहिँ निस्किएर यो रोडमा आउँदैछ, बाहिर एक्जिट हुँदैछ दर्शकवृन्दहरू। र मेन गेटबाट एकदमै अहिले चाहिँ हल्का देख्न सक्नुहुन्छ है। ल मेन गेटको अगाडि अहिले करिब करिब साँझको 4 बज्न लाग्यो। यो अवस्थामा सम्पूर्ण सुरक्षाकर्मी लगायतका तमाम स्वयंसेवक साथीहरूले पनि ओपनली छोडिदिएको छ। एकदम धेरै गाह्रो भएको हुनाले, धेरै भिड ज्यादा भएको कारणले अहिले जाने र आउनेलाई सम्पूर्ण टोटली रूपमा फ्री इन्ट्री फ्री आउट भइरहेको छ। निस्किनेको सङ्ख्या पनि त्यत्तिकै छ, जानेको सङ्ख्या पनि अहिले त्यत्तिकै छ। त्यसले गर्दाखेरि भिडलाई केही हदसम्म चाहिँ कन्ट्रोल गरे पनि भित्र पनि ठेक्न नसक्ने अवस्था रहेको छ। र यो अवस्थामा चाहिँ आफ्नो स्वास्थ्यको मापदण्ड पनि पुरा गर्नुपर्ने एकदमै आवश्यक देखिन्छ। तर यहाँको के भनौँ, यहाँको जनचेतनाको कमी भनौँ या के भनौँ, कसैले पनि यो दृश्यलाई फलोअप गरिएको छैन। कैयौँ मान्छेहरू सोसल डिस्टेन्स बिना, विदाउट मास्क बिना हिँडेको छ ओपनली। भोलि कुनै पनि बेला यदि भाइरसको सङ्क्रमण फैलिएको खण्डमा सम्पूर्ण जनमासलाई एकदमै ठुलोभन्दा ठुलो नोक्सान अवश्य नै हुनेछ। सम्पूर्ण स्थानीय तह तथा सुरक्षा निकायमा पनि यो ध्यान जाओस्। यो अवस्थालाई भरसक कन्ट्रोल, सोसल डिस्टेन्स हर कुराहरू राखिदिएको खण्डमा एकदमै राम्रो हुने थियो। तर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, जनचेतनाको कमी भनौँ या के भनौँ, यो अवस्थामा चाहिँ मान्छेहरू फलोअप्स नलिएर चाहिँ यस्तो ओपनली गरिएको अवस्था छ। र तपाईँहरू पनि यदि यो मेला भिजिट गर्न आउनुहुन्छ भने पुसको 1 गतेदेखि पुसको 12 गतेसम्म थियो। आजको दिन मात्रै नहेरेर अन्य दिन आउँदा अझ बेस्ट हुनेछ। यो माहौल, यो अवस्थाबाट चाहिँ थोरै थोरै आफूलाई एकदम हल्का महसुस गर्न सकिन्छ। देख्न सक्नुहुन्छ, टाँटीको टाँटीभित्र छिर्ने जत्तिको जमर्को छ त्यत्तिकै टाँटीको टाँटी बाहिर निस्किने काम भइरहेको छ। यहाँको मान्छेहरू ठेक्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि आजका सम्पूर्ण आयोजक लगायत सुरक्षाकर्मी साथीहरूले पनि यो माहौललाई ओपनली जो जाने आउने निर्बाध रूपमा चाहिँ आउट जाउट गर्न दिइएको छ। यदि त्यहाँ टिकट चेक गर्ने सिस्टम, काट्ने सिस्टमले गर्दाखेरि मान्छेहरू चाहिँ इजिली इन्ट्री गर्न र त्यहाँ अझै अप्ठ्यारोपन हुने भएको हुनाले कसरी सस्ता बनाउन सकिन्छ, कसरी जानेलाई जान र निस्किनेलाई आउट दिन सकिन्छ भनेर दुई तिन ठाउँबाट चाहिँ यहाँको गेटहरू चाहिँ भड्काइएर पनि विभिन्न उत्तिका मासलाई चाहिँ बाहिर निस्कनेलाई निकाल्ने काम भइरहेको छ। जानेको पनि त्यत्तिकै टाँडी छ, देख्न सक्नुहुन्छ। त्यो मेन गेटबाट एकदमै छिरेको छिरे हुनुहुन्छ। यो छन् भने चाहिँ यो आउटसाइडबाट चाहिँ मान्छेहरू निस्किरहेका छन्। मेन गेटबाट नै इन्ट्री प्लस आउट थियो पहिले चाहिँ, तर आजको यो व्यस्तता, यो भिडभाड, यही कारणले गर्दाखेरि दर्शकवृन्दहरू, सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ अनकन्ट्रोल भएको हुनाले आजको भिड चाहिँ सुरक्षाकर्मी लगायत सम्पूर्णले आयोजक लगायत मिलेर चाहिँ फ्रीले आउट एन्ड इन गर्न दिइएको छ। किनकि भित्र पनि एकदमै अवस्था डेन्जर छ। अहिले जति मान्छेहरू अनकन्ट्रोल रूपमा भित्र घुसाइएको छ, तर भित्रको त्यो अवस्था, त्यो सिचुएसन देख्दाखेरि चाहिँ एकदम डेन्जर स्थिति रहेको छ। सबै दर्शक महानुभावहरू आफ्नो केयर गर्नुहोला। सबै सामान हराउने सम्भावना त्यत्तिकै छ, बालबच्चाहरू हराउन सक्ने स्थिति त्यत्तिकै छ। त्यसले गर्दाखेरि यस्तो भिडभाडमा चाहिँ भरसक तपाईँहरू चाहिँ स्पेसली सटरडेको दिन चाहिँ नआइदिनु होला। मेरो नआइदिएको खण्डमा अझ तपाईँहरूलाई बेस्ट हुने थियो। यो सटरडे बाहेक अन्य दिनमा चाहिँ आउन सक्नुहुन्छ, किन सम्पूर्ण कुरा अफिसदेखि हर कुराहरू विद्यालय बन्द हुने भएको हुनाले आज विशेष भिड पक्कै हुन्छ। त्यसले गर्दाखेरि आजको यो माहौलमा एकदमै अवस्था नाजुक देखिएको छ। अहिले चाहिँ पूर्ण रूपमा निर्बाध रूपमा आउट जावट गर्न दिएको कारणले गर्दाखेरि केही मास चाहिँ बाहिरतिर कन्ट्रोल अवस्था देखिए तापनि भित्र फेरि एकदमै ठेक्न नसक्ने अवस्थामा छ, एकदमै डेन्जर अवस्थामा छ। यो अवस्थामा सम्पूर्ण निकायको चाहिँ यसप्रति ध्यान जाओस् भन्दै म रिपोर्टिङ निरन्तर रूपमा गरिरहेको छु। म नसरी पुन इन युथ नेपाल युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई चाहिँ निरन्तर अपडेट गरेर देखाउँदैछु दर्शकवृन्दहरू।